उपस्थित सम्पूर्ण जनमा हार्दिक अभिवादन, सहृदय नमन। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीप्रति हार्दिक नमन व्यक्त गर्दै आज उपस्थित सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु म। आज निकै नै गहकिलो गहन प्रस्तुति भयो। उद्धवजीले पनि अघि उल्लेख गर्नुभयो कि एकदमै धेरै गहन विषयवस्तुको चाहिँ उठान हाम्रो प्रमुख वक्ताजीले गर्नुभयो। हाम्रो सत्सङ्गको विषयवस्तु सहृदयता दर्शनका विविध आयाम भनेर हामी यो चर्चा परिचर्चा सत्सङ्गमा चाहिँ छौँ भने अब हाम्रो प्रस्तुतकर्ता प्रस्तुत मतलब सहजकर्ता कृष्णराम जीले पनि उठाउनु भयो कि सहृदयता जो दार्शनिक तहको कुरा छ, यो यसका विविध आयामहरू छन् र यो दर्शनका कुरा अलिकति जटिल हुन्छ, बुझ्नलाई अलिकति गाह्रो हुन्छ। यसका जुन आयामहरू छन् ती सरल भाषामा भन्न अलिकति अप्ठ्यारा हुन्छन्। त्यसैले गर्दाखेरि यो कति व्यक्तिहरूको मतलब प्रत्यक्ष चाहिँ बुझ्नलाई अलिकति अलि बढी चाहिँ मेहनत पर्ने खालको विषय हुनु यो स्वाभाविक हो। भने अब दर्शनका विभिन्न स्वरूपका दर्शनहरू, विभिन्न प्रकारका चाहिँ दर्शनहरू हुन्छन्। हाम्रो प्रस्तुतिकर्ता मित्र अरुणजीले भन्नुभयो जस्तै, अरुण गुरुले भन्नुभयो जस्तै, त्यो चाहिँ दृश्य चाहिँ एक तर दृष्टि चाहिँ अनेक, त्यो स्वाभाविक रूपमा हुन जान्छ। र अहिलेको युगको आवश्यकता के हो हैन, हामीले मनन गर्नुपर्ने कुरा चाहिँ युगको आवश्यकता के हो त भन्ने कुरा यहाँ चाहिँ मुख्य कुरा चाहिँ रहन्छ। र युगद्रष्टा गुरुले अहिलेको युगको आवश्यकता भनेको होला विभिन्न स्थानमा विभिन्न समयमा ऐतिहासिक कालखण्डमा त्यहाँ विभिन्न विचारधाराहरू, चिन्तनहरू, धाराहरू आए होलान्। हाम्रै पूर्वीय दर्शनमा पनि त्यहाँ विविध चिन्तन धाराहरू रहे भने अहिलेको युगको आवश्यकता के हो त भन्दाखेरि उहाँले चाहिँ त्यो युग चिन्तन गर्नु भएर युगको आवश्यकता बोध गर्नु भइकन चाहिँ एउटा सहृदयता दर्शन हामीलाई चाहिँ आवश्यक छ भन्ने उहाँले चाहिँ निर्क्यौल गर्नु भएर सहृदयता दर्शन उहाँले चाहिँ अभिनिर्माण गर्नुभयो। र यही सहृदयता दर्शनकै विविध आयामहरूको रूपमा भनौँ न यसैमा आधारित भएर हामीले राज्यराष्ट्र सिद्धान्त, त्यसै गरी स्थितिगत्यात्मक प्रगतिवाद, सहृदयता अर्थतन्त्र, त्यसपछि आएर पारिस्थितिक सम्भाव्यताको नियम, जस्तै अब शिक्षा पद्धतिमा चाहिँ के खालको चाहिँ अब आवश्यकता छ, त्यसै गरी अब हाम्रो अनेक इतिहासको व्याख्यादेखि लिएर यहाँ चाहिँ हाम्रो सङ्कथनहरूको चाहिँ व्याख्या त्यो कसरी गर्ने त हैन भन्ने खालको चाहिँ विभिन्न आयामहरू गुरुले अब भर्खर भर्खरै यहाँ चाहिँ अभिहितान्वयवाद, त्यसपछि आएर शाब्दी आर्थी भावनाका चाहिँ सिद्धान्तका कुराहरूदेखि लिएर जुन यी तमाम कुराहरू जुन आइरहेछन् ती भनेका चाहिँ यो सहृदयताकै विविध चाहिँ आयामहरू हुन् भने अब यो सहृदयता चाहिँ किन चाहियो त भन्ने सन्दर्भमा कि अहिले जताततै विविधता छ र यो विविधतालाई कसरी लिने त भन्नेमा यहाँ चाहिँ जस्तै यो सहृदयता, यो समाज अनि यो विविधतालाई चाहिँ अब जुन पहिला मतलब अहिले चाहिँ मूलधारमा रहेका, अहिले स्थापित भएर रहेका जुन यो कपुतन्त्रे पद्धति छ हैन, र यसको मूलमा रहेको यो युरोपियन अमेरिकन जुन चाहिँ चिन्तन धारा जुन दृष्टिकोणहरू छन्, ती चाहिँ अहिले चाहिँ गतार्थ भइसके होइन। त्यो एकाङ्गी, त्यसपछि आएर दुई फक्लेदे जुन अवधारणाहरू सिद्धान्तहरू थिए, या भनौँ न अब उ बेला चाहिँ त्यो ज्ञानोदीपन या भनौँ प्रबोध युगमा आएको उनीहरूको चाहिँ जुन मोडर्नाइजेसनको अवधारणा, त्यसपछि आएर सत्यलाई चाहिँ कसरी हेर्ने त भन्दाखेरि उनीहरू मात्रै चाहिँ सभ्य, बाँकी सबै चाहिँ बर्बरहरू भनेर देख्ने जुन चिन्तन धारा चिन्तन पद्धति चाहिँ आयो, त्यसले गर्दाखेरि चाहिँ संसारमा जुन खालको एउटा चाहिँ हिंसा, जुन खालको द्वन्द्व चाहिँ भयो, विनाशका श्रृङ्खलाहरू चाहिँ चले, त्यो चाहिँ मानव मानव बिचको चाहिँ सम्बन्धमा मात्रै होइन कि त्यो मानव अनि त्यसपछि राष्ट्र राष्ट्र बिचको चाहिँ सम्बन्धमा मात्रै होइन, त्यसले चाहिँ प्रकृति सँगसँगै सारा यो विश्व ब्रह्माण्डलाई नै विशृङ्खलित पार्ने खालको जुन एउटा गतिविधिहरू चाहिँ हुँदै गए। त्यसपछि आएर जुन अब कार्ल मार्क्स अनि त्यसपछि त्यहाँबाट द्वन्द्ववाद, दुई फक्लेते विचारधाराको चाहिँ जुन आयो, त्यसपछि चाहिँ सारा कुरा चाहिँ कि व्यक्तिले हेर्ने वा व्यक्तिको दृष्टिकोणबाट हेर्ने वा त्यो चाहिँ समाजवाद भनेर भनिन्छ वा त्यो चाहिँ अब राज्यको दृष्टिकोणबाट राज्यले कन्ट्रोल गर्ने गरी गर्ने कि भन्ने खालको जुन मान्यताहरू चाहिँ आइरहेको सन्दर्भमा हाम्रोमा चाहिँ त्यो समन्वय गरेर व्यक्ति, त्यसपछि व्यक्तिको प्रधानता कहाँ रहने, राज्यको चाहिँ अधिकारहरू कहाँ के कसरी चाहिँ लागू गर्ने, त्यो समन्वित रूपमा चाहिँ हाम्रो जुन चाहिँ पहिल्यैदेखि परापूर्व कालदेखि रहेको जुन कुराहरू छन् त्यसलाई चाहिँ एउटा चाहिँ सिद्धान्त तह लागू गराइकन त्यो चाहिँ राजनीति तन्त्रमा, समाजतन्त्रमा, शिक्षातन्त्रमा, त्यसपछि अर्थतन्त्रमा कसरी त्यसलाई चाहिँ अब नयाँ तरिकाले चाहिँ बुझेर त्यो चाहिँ हाम्रो जुन वैदिक, बौद्ध, जैन, किराँत, बोन यी पद्धतिहरूमा आधारित रहेर आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारी गुरुले सहृदयता दर्शन जो चाहिँ समान हृदय, मानिसहरूको चाहिँ एक आपसको हृदयमा चाहिँ समन्वय गर्ने, त्यो समानता ल्याउने जुन एउटा अवधारणा, त्यो एउटा जुन चाहिँ दृष्टिकोण छ, हो त्यो दृष्टिकोणको चाहिँ अब मूल प्रवाहीकरण हुनु अनिवार्य छ र यसले मात्रै समाजलाई, विश्वलाई चाहिँ एउटा चाहिँ सुख समृद्धि, त्यसपछि आएर अमन चयनको मार्गमा निर्देशित गर्न सक्छ भन्ने एउटा चाहिँ युगको आवश्यकता बोध गरिकन चाहिँ उहाँले सहृदयता दर्शन चाहिँ ल्याउनु भएको हो। र आजको सन्दर्भमा हामीले यसका विविध धेरै गहन बृहत्तर चर्चा गऱ्यौँ र यहाँ मैले चाहिँ उल्लेख गर्नुपर्ने कुरा के छ त भन्दा सहृदयता हामी चाहिँ मिल्ने भनिराख्दाखेरि जुन गुरुले बारम्बार रस सिद्धान्तको कुरा गर्नुहुन्छ, त्यहाँ मिल्ने करुणा, त्यसपछि आएर करुणा रस, त्यसपछि शान्ति रस होइन, तिनीहरू त छन् नै भने त्यहाँ रौद्र, त्यसपछि आएर हास्य, भयानक, विभत्स तरिकाका चाहिँ जुन रसहरू छन् हो त्यो रस सिद्धान्त अनुसार को व्यवहार पनि हाम्रो सहृदयता दर्शनले अवलम्बन गरेकै छ। र हाम्रो यो जुन दर्शन सिद्धान्त को चाहिँ चर्चा परिचर्चाको क्रममा हुने जुन खालको यो एउटा चाहिँ सङ्कथनको कुरा छ, यो सङ्कथनलाई अझ बढी हामीले चाहिँ कसरी सरलीकृत गर्ने, त्यसपछि आएर यसलाई चाहिँ अब धेरैभन्दा धेरै जन हाम्रो चाहिँ अभियन्ताहरूमा अनि धेरैभन्दा धेरै समुदायमा चाहिँ कसरी पुर्याउने भन्ने खालको यो यसलाई चाहिँ अझ बढी सहजीकरण र सरलीकरणको लागि चाहिँ हामीले यस्तै खालको यो हाम्रो चाहिँ मौलिक दर्शनका तहका कुरा, सिद्धान्तका को तहका कुरालाई चाहिँ निरन्तर सङ्कथनमा, संवादमा हामीले ल्याउनु जरुरी छ। र सहृदयता समाज नेपाल सँगसँगै जरोकिलो महाअभियानका विभिन्न संस्थाहरूले गर्दै आइरहेका पनि छन् र निकट भविष्यमा अझै बढी अलिकति यो विचार विमर्श, त्यसपछि आएर यो दृष्टिकोण निर्माण, हामीले प्रतिमान परिवर्तन भनेर जुन भनिरहेका हुन्छौँ हो त्यो खाले कामहरूलाई चाहिँ अलिकति सुगम बनाउँदै धेरैभन्दा धेरै सर्वसाधारणमा चाहिँ यो कुरा पुर्याउनु अनिवार्य छ। किन त भन्दा यो जुन कपुतन्त्रे वैचारिक जाल छ, त्यो वैचारिक जाललाई हामीले विचारको माध्यमबाटै, यो दर्शनको माध्यमबाटै, सिद्धान्तको माध्यमबाट नै हामीले चाहिँ चिर्नु छ प्रथम त। र यसरी चाहिँ सैद्धान्तिक दार्शनिक तहबाटै ती वैचारिक जालहरूलाई चाहिँ हामीले काट्नको लागि यस खालको चिन्तन मनन सङ्कथनका जुन कुराहरू छन् यसलाई हामीले अझ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनु पर्छ र यसलाई बढाउने नै छौँ भन्दै आजको प्रस्तुतिको लागि अरुणजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यो सत्सङ्ग आजलाई समापन गर्ने अनुमति चाहन्छु र फेरि फेरि पनि यस खालको हामी सत्सङ्गहरू आयोजना गर्ने नै छौँ भन्दै बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।